यसलाई चाहिँ उसिनेर मजाले खानुपर्ने छ यहाँ। अझ मैले यस्तो खालको मसिनो बनाएको फुलिँदो रहेछ यो, मलाई थाहै भएन। फर्स्ट टाइम बनाएको,
गाउँको ग्यास्ट्रिक त्यो।
मलाई त्यस्तै हुन्छ।
हाम्रो आँटा त दर्शक बिन्दुहरू हेर्नु त है। अब हेर त है, माम खानुपर्छ ले, उठ न।
हेलो साथीहरू, नमस्ते, गुड इभिनिङ। साँझको टाइममा फेरि पनि नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु साथीहरू। अनि आज यहाँनिर हाम्रो नोलाम्बुङ नाच्दैछ, नाच्ने भनिरहेछ हो। अनि खै गीत बिनाको फेरि डान्स हेर्ने हाम्रो नोलाम्बुङको।
यसरी नाच्ने हो। मैले जस्तो कि आँखोमा मेरा डिम्पल, तेरी हँसी तेरी हँसी, मुस्कान मुस्कान। के
नोलाम्बुङको डान्स देख्नु साथीहरू। आमामा, लु हिँड न किचनमा, किचनमा जाउँ। बाबा मिटिङमा बस्नु भएको छ, हामी किचनमा जाउँ है।
मिठो कहाँ भनेको
मिटिङ भनेको बैठक, पर मिटिङ बसेको देख्नुहुँदैछ होइन?
कहाँ जानु हुने?
लु हिँड न, दादी के गर्दैछौ? दादी त पुरा आराम गरिरहेछ हो किचनमा।
निन्द्रा आएर म चाहिँ आराम गरिरहेको छु, निन्द्रा आएर टाउको दुखेर।
हाम्रो साहेबुङ त यस्तो पो छ हाम्रो साहेबुङ त यहाँ हो, आराम गरिरहेछ पुरै। ल यो चाहिँ आजको हाम्रो तरकारी साथीहरू, यसलाई चाहिँ उसिनेर मजाले खानुपर्ने छ है हामीले चाहिँ। खोइ लाइटर नि मरिगएको कति छिटो काको मर्छ हौ लाइटर।
यहीँ।
खोइ न के के को फुल छैन यहाँ, पल्लोपट्टि जानै छोरा। ए होइन यही छ, आगो फुक्दैछ साथी। सक्यो मिटिङ?
हजुर।
सकियो। ए हाम्रो त चामलै पो सिद्धेछ त,
ल
यति भए पुग्छ होला।
जे भयो मामु, जे भयो। साथीहरू यहाँ चाहिँ सबै उहरू सकियो मिटिङहरू। अहिले चाहिँ यहीँ मान्छेहरू जानुको लागि रेडी हुँदैछ।
अझै खाना बसाउँदैछु ल साथीहरू यहाँनिर है। साथीहरू आज चाहिँ गहुँको यो खानु पऱ्यो लेडी बनाएर, ढेँडो जस्तै हो, पानीमा उमालेर आँटाको पानीमा। मलाई त्यो खानु मन लाग्यो। ए के तिमी छ पो पानी त, मासुसँग ग्रेभी बनाएर खानु पऱ्यो किसाना।
आमा त रुनु भयो त,
हजुर
रुनु भयो त तपाईँ, रुनु भयो तपाईँ।
किन रुने र उहाँले नि? आज नोलामुङ र मैले खिचिरहेको छौँ भिडियो चाहिँ, कस्तो हुने हो बाबा मिटिङमै व्यस्त है।
21, 22, 23, 24।
ल अब चाहिँ हाम्रो यहाँनिर भाँडामा पानी उम्लिसकेको छ है साथीहरू, यहाँनिर है। अब चाहिँ म यसमा आँटा हाल्छु। मैले आज यस्तो खालको रोटी बनाउनु पऱ्यो कि।
त्यस्तो होइन, दुईजना अध्यक्ष र विकास टिम र शिक्षकहरू सबैजना पर लगायत मिल्यो भने नि
हाम्रो हिक्मत कति थियो तँलाई हामी साथ नदिएको
चलाउनु त केही पनि होइन। अभिभावकहरू एक दिन घुँडा टेक्दैन होइन, बाह्य कुरा गरेर हिँड्छ, जान्दै छैन, पढाउँदै छैन, नेट चलाउँदैछ, कुन कारणले नेट चलाएको छ, अहिलेको समयमा नेटमै हुन्छ सबै। अब बालबच्चा
होइन, अनि मैले विचार गरेँ कि अब यहाँ पढाउँछ, यहाँ सुन्नु है,
आज मैले यस्तो खालको यस्तो बनाइदिएको क्या साथीहरू।
एउटा कुरा मेरो कुरा सुन्नु लु। बोर्डिङमा हामीले लगिन्छ खेताला, एउटा गोठाले राखिन्छ, त्यो गोठाले चाहिँ यहाँ घरमा राखेर त्यतिको निगरानीमा राखिदियोस् त, होमवर्क गर गरेन हेरोस् त।
भयो हौ नानी,
अनि वान क्लास पढेदेखि ट्युसन पनि महिनाको
गाउँमा पनि गरेको भए त्यो ठिकै हो, तपाईँको कुरा एकदमै राम्रो लागेको। कम्तीमा गरिदियो भने त हामीलाई नै फाइदा हो नि त, पढाइराखेको हुन्छ होइन।
त्यस्तोमा चाहिँ केटी मान्छे नै खोज्नुपर्छ क्या, प्रायः केटा मान्छे प्रायः गर्दैन।
कस्तो पानी धेर भएछ हौ आज।
पालिकालाई पनि धेरै नै ढकढकाएकै हो, वडामा पनि हाम्रो धेरै नै
आमामा फुलिएर कत्रो कत्रो भएछ फुलिएर यो त।
जाने त हो। अब गफ छोटाउँ है, जति गऱ्यो त्यति नै हो त्यो विषयमा त भन्नै पर्छ, लगाउनै पर्छ, किनभने मैले अस्ति नै भनेको छु अब भुल भन्ने चल्दैन।
के गर्दैछौ नानी? म पनि आइपुगेछु त नि। के पकायो हौ आज? आँटो गर्छ त।
करोडको माल छ नि हौ बुढो, करोडको माल।
के बनाएको?
नगर्नु न, मसिनो बनाउनु पर्ने छ, यत्रो यत्रो उयो हुँदो रहेछ हौ फुलिएर।
दुरुस्तै यार। पाक्छ? पाकेको यो?
पाएको त होला, अब त निकालौँ न। होइन मसिनो बनाएको फुलिँदो रहेछ यो, मलाई थाहै भएन। फर्स्ट टाइम बनाएको।
गाउँको?
अँ काका।
चाख्नु देऊ न क्यामेरा।
भयो, म त अहिले खाना आएको।
चाख्नुहोस् न यहाँ, अहिले निकाल्छु म।
भयो। के पो भयो?
ग्यास्ट्रिक त्यो।
मलाई त्यस्तै हुन्छ।
ओइ बुढी उठ।
अब सुत्यो जस्तो छ है नानी त।
सुत्यो डर हो मोटो छ।
आज र आज भात।
के टिपीले फेरि यसले फोहोर?
अस्ति त अङ्कलहरूको गाडीको टायर फ्याँकिदिनु थियो ट्युब, त्यसको चाहिँ मैले यसको थोरै काटिलिएको थिएँ, बाजेले पुरै बोकेर लग्छ ट्युबै।
ल दर्शकबिनहरू, म पनि आइपुगेँ होइन। यहाँ बाहिर साथीहरूसँग मिटिङमा बस्दै थियौँ एकछिन, हल्ला खल्लाको पनि आयो होला साथी साउन्ड है।
काकी अघि बजी गएर।
हामी मिटिङ बस्दै बस्दै गरेको। सो मिटिङ चाहिँ के को बारेमा थियो भने रोडको बारेमा त्यहाँ यसो सामान्य छलफल गर्दै थियौँ कि।
अँ अलिअलि बजेको
यस बहिनी
अनि यता कुकिङ हुँदै रहेछ। ल किप वाचिङ।
आज यो किचन नबढाले मैले बनाएको
खाना पाकेछ अब चाहिँ हाम्रो।
पानी झरेको।
एलइडी लाइट नझारेको काम गर्ने नानी पो त नि।
अहिले चाहिँ कहिले पाक्छ माथिको खानाको।
आल्चा भेला भएको छैन अहिले।
असार त आइपुगिसक्यो त नि, अल्छा त पाक्दै छैन त नि।
कहिले कहिले सरी गएको ल्याउँदो।
नानी सुतेको निन्द्रा लाग्यो है।
उठिकन खाना
घाँस काट्नु पो सघाएको त नि हाम्रो नानीले त आज।
अनि काट्छ नि बिचरा यिनीहरूले, कति त्यस्तै पार काटिदियो भने त धेरै छिटो हुन्थ्यो क्या हामीलाई।
लत्रङ जुरुङै भए पनि नि।
मकैको घाँस अनि निकै नै थियो नि अस्तिदेखि, ए हिजोको आजको।
मकैको घाँस।
आज आलु पाएको होला हौ अब त पल्लोपट्टि।
आलु त के पाएको थियो, उम्लेकै थिएन, मैले अहिले भर्खर दाउरा लाउँदैछु।
ए
मलाई त होइन फायर रकेट जस्तै देखिन्छ।
रातभरि।
मलाई त होइन खतरा।
तर बालिराख्ने साइबुङ आलुमा।
वाउ कस्तो दामी पिसो
त्यो त हुँदैन त्यस्तोमा त हड्डी छ कि हो त्यो अर्कै काटन।
यो।
त्यो भन्सार झर्नु भएन नि।
त्यही बोसो छ हौ धेरै सिधै।
हाम्रो आँटा त दर्शक बिनहरू हेर्नु त है,
गुन्द्रुक पनि लगाइदिनु अलिकति भनेको
डर त आउनु हुन्छ।
मिठो हुन्छ। गरेर हुन्छ। एकछिन ढाडियोस् न।
सर किन पड्केको दाउराहरू नि।
ए जिरा पनि सकिएछ कि के हो? हुन्छ धनियाँ अमिलो अमिलो पऱ्यो।
सबै रहेछ।
ए उन्डा हुनुभएको है त्यो चाहिँ। कस्तो मिठो बास्ना पो आयो त।
यो त बफाउने होइन, निकाली हाल्ने त्यसो गरेर।
के चाहिँ?
मसला लगाएर।
उसले त अब एकछिन खाँदा भइगयो, एकछिन।
अब हेर त, माम खानुपर्छ ल, उठ न ए छिटो। अब नि धेरै गयो कि बुझ्नु, हामीलाई काम सघाउने मान्छे त।
नाटकी बेसी नाटकी।
ए लु लु, आमै आमै, अब ल ल ल।
कस्तो मिठो बास्ना पो भयो। बोसो कतिको खान्छौ नानीहरू?
म त त्यति खानु पनि छैन मासु पनि हालिदिनु, सुप हालिदिनु,
हो, ए ग्रेभी टाइपको ल छोरीलाई ल, मासु खानुपर्छ नि हौ छोराछोरी।
निन्द्राबाट उठेर नि हाम्रो नुलाम्बुङ भर्खर।
टङ्गिँदैछ।
झोलझोल हालिदिनु।
ए
यो सिसाको गिलास टङ टङ ग्रेभी बनाएको कि साथीहरू मैले। ल
आमा जमी गएछ हौ, जमी गएछ।
नानी पनि खाऊ लु।
चोबेर खाऊ न, कस्तो मिठो।
दामी छ।
राजा भात, आज राजा भात
कस्तो लाग्यो नानी, मन पर्यो आँटा? यस्तो त हाम्रो नानीहरूले त कहिले खाएको थिएन होला हौ।
फर्स्ट टाइम मैले बनाएर दिएको नि त, मैले त खाएको थिएन। माइतीमा हुँदा चाहिँ खाएको नै, यहाँ चाहिँ नखाएको। फर्स्ट टाइम खाएको बुढोको घरमा आएर मैले चाहिँ नभनौँ, छुट्टिएर चाहिँ फर्स्ट टाइम।
दाँतमा अड्किँदै छैन नानी?
मासु
साहेबले पो दियो खतरा।
मसिनो बनाएको त सुनेर यात्रा यात्रा भयो फुलिएर पाकेर है। कस्तो मिठो भयो साँच्चै, तरकारी मिठो भयो।
बिस्तारै गर्ने, सिसा फुट्छ नि साहेबको फेरि।
यो गाउँ चाहिँ मलाई अरूभन्दा पनि मिठो लाग्यो क्या अस्ति पुरी खाँदा पनि, आज पनि टेस्टी लाग्यो त। कुन गाउँ रहेछ यो?
सुलुलो होला नि।
तल गाडीमा झारी माग्नु पऱ्यो र।
बोसोको पिस खुवाएको देख्दा त म त हो मिठो भयो नानी। हाम्रो नुलु
आउँदैन।
बानी चाहिँ नि तपाईँलाई चाहिँ के तरकारी छ है नानीहरू खाने भने।
बोसो खानु नि यस्तै मासु बिना आँटा र बोसो है।
नि तपाईँ मासु खाने? अनि साबुन मासु पुग्यो मुला मङ्गै खाऊ न
यहीँ छ, यहीँ खाइसकेर मात्रै माग्छु।
टमाटर लाठेको भएको छैन त।
चिल्लो बेसी हुन्छ है। कसम माछा खाए जस्तै याद आउँदैछ यहाँ, माछा जस्तो त।
माछा जस्तो छ।
पिसेको मसला खाने बानी भएर त्यही भएर अर्को मसला लाग्दै लाग्दैन। नानी हड्डी फलमासु छ, हड्डी खाने खाऊ।
लु म त अगाएँ नखाउनु। हो।
ए रातो मासु खाऊ। म चाहिँ हाल्छु, म चाहिँ खान्छु।
सायबु।
खाने मासु रातोमा खाने कि सेतो खाने कि?